दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमा लगातार भेटवार्ता जारी छ। हिजो पनि भेटवार्ता भयो, आज त लामो भेटवार्ता भएको छ। आज काङ्ग्रेसका अरू नेताहरू पनि छन्, एमालेका अरू नेताहरू पनि छन्। आजको भेटवार्तामा के भयो भन्ने बारेमा तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। बालुवाटारमा भेटवार्ता भइरहँदाखेरि दुवै नेताले अब कसरी मिलेर जान सकिन्छ, समाजमा अराजकता छ, समाजमा अनुशासनहीनता बढ्यो, सरकारले एक्सन लिन थालेकै हो त, यसबारेमा पनि बालुवाटारमा व्यापक रूपमा छलफल भएको छ। र प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डाको बारेमा पनि दुवै नेताको बिचमा आज हिजो लगातार छलफल भयो। कङ्ग्रेस चाहन्छ बीआरआई अहिले तत्काल लिनुहुन्न ऋणको रूपमा, देशको लागि हित छैन, फाइदा हुँदैन, नेपाली कङ्ग्रेसको बटम लाइन छ। प्रधानमन्त्री भन्नुहुन्छ यसपटक सम्झौतामा हस्ताक्षर गर्नै पर्छ, अब हामीले बीआरआई कार्यान्वयन गर्नै पर्छ, त्यसको विकल्प छैन। तर कुन मोडलमा गर्ने, कुन मोडालिटीमा गर्ने, यसबारेमा भने व्यापक रूपमा छलफल जारी छ। तर काङ्ग्रेसको बटम लाइनको कारणले प्रधानमन्त्री अप्ठ्यारो पर्नु भएको छ र प्रधानमन्त्री अब चीनसँग काङ्ग्रेसको सहमति बिना कुनै पनि हालतमा बीआरआईमा हस्ताक्षर गर्ने पक्षमा हुनुहुन्न। त्यसैले छलफलमा अब के गर्ने, कसरी जान सकिन्छ, बीआरआई अनुदानमा लिनुपर्छ, यो देशको माग हो, त्यसमा चीनलाई नेपालको प्रधानमन्त्रीले कन्भिन्स गर्न सक्नुहुन्छ? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बीआरआईको बारेमा राष्ट्रिय सहमति चाहिन्छ। बीआरआई अब सबै पोलिटिकल पार्टीको लागि पनि एजेन्डा बनिसकेको छ र बीआरआई लिँदाखेरि देशलाई के के फाइदा हुन्छ यसबारेमा स्पष्ट रूपमा प्रधानमन्त्रीले बताउनै पर्छ। परराष्ट्र मन्त्री पनि गृह कार्यमा जुट्नु भएको छ, उहाँले पनि विभिन्न पक्षमा छलफल गर्नुभएको छ, एजेन्डा तय हुँदैछ प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा। विगतमा पनि धेरै सम्झौता भयो चीनसँग। नेपालले केपी शर्मा ओली नै पहिलो पटक संविधान जारी भइसकेपछि प्रधानमन्त्रीको रूपमा जसरी चीन जानुभयो त्यतिखेर भएको 10 बुँदे सम्झौता अहिलेसम्म कार्यान्वयन भएको छैन। अब कार्यान्वयन हुन्छ। र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी पनि जानुभयो चीन भ्रमण, व्यापक रूपमा चीनले समर्थन गर्यो, धेरै सम्झौताहरू भयो, हस्ताक्षर भयो, तर कार्यान्वयन भएको छैन। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभयो एक दिने राजकीय भ्रमणमा, तर त्यतिखेर पनि सम्झौताहरू धेरै भए, अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यसैले अब पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई कसरी अगाडि बढाउने, नेपालले ऋण तिर्न नसक्ने अवस्थामा अहिले आफूलाई पुर्याएको छैन, नेपालले ऋण तिर्न सक्दैन, अब अनुदानमै चीनलाई आग्रह गर्ने रणनीति बनाएको छ। त्यसैले बालुवाटारमा आज के के भयो, दुई दलका शीर्ष नेताहरू, सरकारका पार्टनरहरू बसेर के के गरे, जनताको बारेमा विशेष एजेन्डा थियो त, जनताका समस्याको बारेमा सरकारलाई कसरी प्रभावकारी बनाउने, डेलिभरी कसरी दिने, भ्रष्टाचार कसरी रोक्ने, सुशासनको प्रतिबद्धता कसरी दिने र भ्रष्टाचारको काण्डहरूको फाइल कसरी खोल्ने बारेमा के छलफल भयो। अनि मन्त्रीमण्डलमा हेरफेर गर्ने बारेमा पनि छलफल भएको सूत्रहरूले हामीलाई जानकारी दिएको छ। प्रधानमन्त्री अहिले केही मन्त्रीहरूलाई हटाउन चाहनुहुन्छ, काम नगर्ने मन्त्रीहरूलाई, गफ गर्ने मन्त्रीहरूलाई। को को हो त काम नगर्ने मन्त्री, म सबैको नाम अहिले भन्न चाहन्न, तर प्रधानमन्त्रीको यो असन्तुष्टि छ केही मन्त्रीहरूप्रति, कामै गर्दैनन्, एक्सनै गर्दैनन् र कुनै पनि पर्फर्मेन्स दिन सकेनन् मन्त्रीहरूले। कतिपय मन्त्रीले राम्रा पनि काम गरेका छन्, राम्रा काम गर्ने मन्त्री पनि छन्, क्याबिनेटमा नभएका होइनन्, तर काम नगर्ने र कार्य सम्पादन अत्यन्त कमजोर भएका मन्त्रीहरू पनि छन्। केपी शर्मा ओली त्यसमा यतिखेर छलफलमा हुनुहुन्छ काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सहमति जुटाउन। के शेरबहादुर देउवाले अनुमति दिनुहोला? अहिले केही मन्त्रीहरू फेरि पक्षमा शेरबहादुर देउवा पनि हुनुहुन्न। कुन कुन मन्त्री? गृहमन्त्री रमेश लेखकलाई नहटाउने, ऊर्जा मन्त्री दीपक खड्कालाई नहटाउने, परराष्ट्र मन्त्री डाक्टर आरजी देउवालाई नहटाउने, प्रदीप पौडेललाई नहटाउने स्वास्थ्य मन्त्री, अरू को को हट्न सक्छन्? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। चारजना मन्त्रीलाई नहटाउने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री पनि, काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि। विष्णु पौडेललाई नहटाउने उप प्रधानमन्त्री एवं अर्थमन्त्रीलाई र सञ्चार मन्त्री विश्व गुरुङलाई पनि नहटाउने। अरू को को हट्दैछन् मन्त्री?
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, तर मन्त्रीहरूले डेलिभरी दिन सकेनन्, मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेनन्। कतिपय मन्त्रीहरूले राज्यमन्त्रीको भूमिकै छैन, राज्यमन्त्री कहाँ छन् गुमनाम छ। हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सरकारले अब के गर्दैछ जनताको लागि, देशको लागि शक्तिशाली सरकारले, हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज बालुवाटारमा केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा भएको सहमतिको फेरिस्त हामी तपाईँलाई बाहिर ल्याउन चाहन्छौँ। अरू विषयवस्तु पनि छन् र अब प्रधानमन्त्रीले एक्सन लिन थाल्नु भएको हो त। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ, उनी विरुद्ध साइबर क्राइम तथा कृत्य अभियोगमा मुद्दा चलाउने प्रहरीको तयारी छ। सीआईबीले व्यापक रूपमा अनुसन्धान गरेको छ। त्यसैले सीआईबीले यसपटक धेरै मुद्दा चलाउन सक्छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालको प्रधानमन्त्रीको कम्बोडियामा 21 करोड अमेरिकन डलर गलत समाचार सम्प्रेषण, दुर्गा प्रसाई जस्तो मान्छेले जहिले पनि समाजलाई भ्रममा पार्ने, गलत सूचना दिने र समाजमा अराजकता मचाउने, अनुशासनहीन काम गर्ने कसैलाई पनि सरकारले बाँकी राख्नु हुँदैन। अब हामी गम्भीर हुनै पर्छ, हामी संवेदनशील हुनै पर्छ, सामाजिक सद्भाव कायम राख्नुपर्छ। समाजलाई भान्न पाइँदैन, समाजलाई विभाजित गर्न पाइँदैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दुर्गा प्रसाईलाई अब कसरी होला त कारबाही, र दुर्गा प्रसाईले अब के गर्लान्? उनलाई के 7 वर्ष जेल हुन सक्छ? त्यो सम्भव छ? यसबारे हामी तपाईँलाई नयाँ तथ्य दिन चाहन्छौँ। आज हाम्रो देशमा पछिल्लो समय जसले पनि जे पाए त्यही बोल्ने, जथाभावी बोल्ने प्रचलन बढेको छ, त्यसलाई रोक्नै पर्छ। र झुटो प्रमाणित भएमा, पुष्टि भयो भने दुर्गा प्रसाईलाई 5 वर्षमा कैद हुन्छ। मुल्की फौजदारी संहिता 2074 को दफा 58 अनुसार धम्की जसले दिएको छ उसलाई कारबाही हुन्छ, धम्की दिन पाइँदैन। त्यसरी नै धम्काएको पुष्टि भएमा 7 वर्ष कैद हुने व्यवस्था छ। आरोप पुष्टि भएमा दुर्गा प्रसाई 7 वर्ष कैदको भागीदार हुन सक्ने ऐनले देखाएको छ। त्यतातिर सबैको ध्यान जाओस्। र स्थानीय तहको निर्वाचनको हामी कुरा गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचनमा कुन दलले बाजी मार्ला त? स्थानीय तहको उपनिर्वाचन मक्सिर 16 हुँदैछ। मक्सिर 16मा हुने चुनावमा कुन दलले कस्तो अवस्था चाहिँ आकलन गरेका छन् त? र हाम्रो देशको स्थानीय चुनावको कुरा गर्दाखेरि स्थानीय तहको उपनिर्वाचनमा 44 पदमा रिक्त जुन किसिमको निर्वाचन हुँदैछ विभिन्न तहमा उपनिर्वाचन, अब कुन दलले कहाँ जित्दैछ त? काङ्ग्रेसले कति सिट जित्छ 44मा? एमाले कति सिट? काङ्ग्रेस एमाले गठबन्धन सुरुवात भइसकेको छ जिल्लाबाटै, ओखलढुङ्गाबाटै, कैलालीबाटै। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन कति सम्भव छ र माओवादीले कति सिट जित्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के छ? नेपाल कम्युनिस्ट पार्टी यसले कहाँ जित्दैछ? राप्रपाले कहाँ जित्दैछ? कुन दलले कहाँ 44 सिटमा चुनाव जित्दैछ? हामी यति वृत्तान्त बताउन चाहन्छौँ। र आज हामी पूर्व डिआइजी छविलाल जोशीलाई काठमाडौँ ल्याइएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको बारेमा अनुसन्धान गर्न काठमाडौँ ल्याइएको हो र स्वर्णलक्ष्मीको रकम घोटलामा संलग्न रवि लामिछाने र छवि सहित 21 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनताको कुरा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु।